हुँदैछ आदरणीय दर्शक मेयर साहबको यहाँनिर आगमन भइसकेको छ। आम नागरिकसँग उहाँ यहाँनिर राम्रो किसिमले सम्मान गर्नुभएको छ। पानी पर्ने केही कुरोहरू देखिराख्नु भएको छ। मेयर साहबको श्रम अभियान निरन्तर गरिएको यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। पक्कै पनि यो धरान नगरको निम्ति श्रम अभियान कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा थाहा पाउँछु तपाईँहरूले देख्न सक्नुहुन्छ। यता दर्शक महानुभावहरू सम्भवतः भर्खर अफिसबाट मेयर साहबको आगमनको साथ यहाँनिर श्रम अभियान अत्यन्तै भव्य र महत्त्वपूर्ण यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल आदरणीय दर्शक महानुभावहरू, अहिले भने म धरान स्वस्तिका चोक नजिक आएको छु। यहाँनिर धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै ठुलो रुखको जरा यहाँनिर निस्किने क्रममा छ दर्शक महानुभावहरू। ल यसरी धमाधम काम भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। विवादपछि यो काम पुनः सुरु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी यहाँनिर स्थानीय पनि सम्भवतः आज देखिनु भएको छ।
जय श्रमदान, जय धरान, जय धरान, जय।
उहाँहरू सम्भवतः यहाँनिर तपाईँहरू चाहिँ स्थानीय हुनुहुन्छ यो बाटो?
हजुर, हामी पनि यहाँ हजुर यहीँ स्थानीय हामी
हजुर, स्थानीय नै हो।
तपाईँको घर चाहिँ
नजिकको
यही 11
यही बाटोमा पर्यो?
यो पशुपति चोकको हामी
होइन, 11 मान्छे।
ए 11मा।
11को। हजुर,
भनेपछि यो हजुरहरूको श्रमदान पहिलोपटक हो कि योभन्दा अगाडि?
होइन, हाम्रो पहिला पनि हो।
हामी पहिला पनि अरू टाढा त गयौँ, नजिक भनेर यहाँ कुदेर आएको। बिहानभरि खनेको थिएँ मकैबारी,
ए हजुर हजुर।
पाइप तान्नु चाहिँ गएको पहिला,
अब हजुर, अब शहर केन्द्र हजुर
पाइप तान्नु बिरुवा रोप्नु गयौँ होइन। कोकामा त्यो बेसार फ्याक्ट्रीमा ढुङ्गा पनि वाल लगाएको मैले चाहिँ हो।
तपाईँहरूले हजुर, अब शहर केन्द्रित श्रमदान अभियान सुरु भयो नि आन्टी,
हजुर, अब हजुर हजुर,
हो नि, गर्नुपर्छ त,
हजुरलाई कस्तो लागिरहेछ?
म बिहानभरि मकै छर्नलाई खने, यहाँ बहिनीले फेरि जाउँ भन्दाखेरि कुदेर आइहालेँ म त नजिक
हजुर हजुर
गर्नुपर्छ नि। अब सहरतिर नि कहाँ बाहिर बाहिर मात्र गरेर त हुँदैन नि।
भनेर। त्यही त भ्याउँदा भ्याउँदा आएको नि बहिनी।
अब सरकारसँग पैसै नभएपछि अब यसरी नै
हजुर
अनि
काम, हाम्रो काम पुरा गर्नु पर्यो हाम्रो।
घरको नि गर्नु पर्यो,
हजुर।
हो नि,
अब सार्वजनिक पनि गर्नु पर्यो।
यदि मेयर हर्क साम्पाङजी तपाईँहरूले नपाउनु भएको भए यो किसिमको श्रम गर्नुहुन्थ्यो?
हजुर हजुर, राम्रो, एकदम राम्रो मेयर। हजुर, गर्थ्यौँ नि,
यो किसिमको श्रम गर्नुहुन्थ्यो होला?
लिडरसिप नभइकन त अब अगाडि बढ्दा पनि फेरि थुनिहाल्दो रहेछ अनि
पहिलाको खै त परे त, पहिलाकोहरूले गरेन त नि।
हजुर
कानुन लगाइहाल्छ, अलिक गाह्रो हुन्छ नि।
अब त कानुनदेखि नै डराउनु छोड्यौँ,
अलिकति लिडर पनि हुनुपर्छ क्या, लिडर
हजुर।
कानुनदेखि डराउनु छोड्यौँ।
नभइकन त काम गर्नै
अब त
तर हिजो त अलिकति
सकिँदैन।
जसले काम गर्छ उसको पछि लागिन्छ होइन, त्यो काम
यो बाटोमा के हजुर
उहाँ एकजनाले विरोध गर्नुभयो होला, तर स्थानीयहरूले त्यस्तो गर्नु मिल्दैन नि त।
नगर्नेको पछि गर्दैनौँ।
भयो। हजुर
उहाँले पनि पहिल्यै गर्नु पर्थ्यो नि त, होइन? पहिला।
खै त कसैले गरेन त अनि, गरेकोलाई अनि उनीहरूले खिसी टिउरी गरेर भएन नि त।
हजुर
अब राम्रो काम गर्ने राम्रै देख्नु पर्यो, नराम्रो गर्ने नराम्रो देख्नु पर्यो होइन।
हजुर हजुर हजुर
आफ्नो आँखाले राम्रो नराम्रो छुट्याउनु सक्नु पर्यो नि त।
हजुर
अनि हामी त राम्रो भन्छौँ, भ्याएको बेलामा त सरासर जान्छौँ, तर नभएको बेला चाहिँ घर पनि गर्नुपर्छ।
हजुर। अब हिजोसम्म धेरैजना आदरणीय व्यक्तित्वहरूले यसो विरोध गरिरहँदाखेरि पनि खालि जङ्गल र खोलामा ढुङ्गा बोकेको ढुङ्गे मेयर मात्रै भन्थ्यो।
हजुर हजुर हजुर, भन्थ्यो भन्थ्यो।
तर अब शहर केन्द्रित यो श्रमदानले के कति यो धरानलाई चाहिँ आगामी आउने दिनहरूमा योगदान पुर्याउला विकास निर्माणको काममा? हजुर
यो त साह्रै राम्रो, साह्रै राम्रो। यो त कहीँ पनि यस्तो काम चाहिँ कहीँ गरेको थिएन।
हजुर
हाम्रो हर्क साम्पाङ मेयर साहब आउनु भएपछि यो धेरै धेरै राम्रो, साह्रै राम्रो विकास गरिरहनु भएको छ।
हजुर
धरतीपुत्र भन्छु म।
हजुर हजुर।
पहिल्यैदेखि म हर्क साम्पाङको त्यो के अरे फेसबुक फ्रेन्ड चाहिँ म हो, सपोर्ट गर्छु क्या म चाहिँ।
ए तपाईँ चाहिँ
कति साह्रो सपोर्ट गरेको भन्छ कि, गर्छु त, राम्रो राम्रो नराम्रो नराम्रो भन्नु सक्नुपर्छ भन्छु म चाहिँ।
हजुर, यो चर्को घाममा हजुरलाई यसरी ढुङ्गा बोक्ने रहर चाहिँ कहाँदेखि आउँछ हजुर यो उमेरमा?
अनि हजुर, आफ्नो देशको विकास गर्नु पर्यो नि त।
हजुर
म बुढी भए पनि मेरो छोरा नातिले यो बोजूले पनि यहाँ ढुङ्गा बोकेको थियो अरे भन्ने थाहा हुन्छ नि त अनि पछि। अनि त्यो भएर म त भ्याएको बेलामा चाहिँ हिँड्छु कि, नभएको बेला त अब घरमा काम हुन्छ होइन।
हजुर हजुर।
अनि भ्याएको बेलामा चाहिँ आइहाल्छु म चाहिँ। अनि यहाँ नजिक छ अरे भनेपछि आइहाल्यौँ हामी चाहिँ।
अब तपाईँहरू धरानको स्थानीय, अब त 3 वर्ष पनि बित्यो।
हजुर हजुर
3 वर्षसम्म यसो समीक्षा गरिरहनु हुँदाखेरि तपाईँहरूको अत्यन्तै लोकप्रिय मेयर आदरणीय हर्क साम्पाङज्यूलाई कसरी चिन्नुभयो 3 वर्षमा?
हजुर, साह्रै राम्रो, साह्रै राम्रो, एकदम यस्तै सबैजना के अरे सरकारहरू चाहिँ यस्तो अब निस्किएदेखि हाम्रो देश त्यसै राम्रो हुन्थ्यो। म सिङ्गापुर गएर आएँ हिजो अस्ति 2 महिना बिताएर आएँ सिङ्गापुरमा।
हजुर हजुर।
आमामामा, कस्तो राम्रो विकास भएको देश नि त्यहाँ त। त्यो सबै अर्काले गरेर गरिदिएको होइन नि, त्यो आफ्नै गाउँको मान्छेले गरेको त हो, उनीहरूकै ठाउँको मान्छेले गरेको हो त्यो।
हो, हिजो सिङ्गापुरलाई मलेसियाले चाहिँ यो टापु काम लाग्दैन भनेर छोडिदिएको थियो, तर त्यहाँनिर एक जनप्रिय नेता पाए ली कुवान you, उहाँले सिङ्गापुर बनाउनु भयो।
हजुर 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 हजुर,
अब धरान पनि त्यस्तै बनिएर त?
बनिन्छ, अवश्य बनिन्छ। यसरी गऱ्यौँ भने बनिन्छ नि।
अनि अब कामै नगरेर फल्नाले गरेन ढेस्काले गरेन भनेर पैसा जति गोजीमा हालेर हिँड्यो भने कहाँ बनिन्छ त अनि।
हजुर। तपाईँको सिङ्गापुरको यात्राले के सिकाएर या के सिकेर आउनुभयो सिङ्गापुरदेखि तपाईँ
अनि सिङ्गापुरको यात्रा गर्दाखेरि यो बाहिरबाट कसैले आएर गरिदिँदैन, आफ्नो देश आफै बनाउनुपर्छ भन्ने पाठ सिकेर आएँ।
सिक्नुभयो?
हजुर
अब आगामी आउने दिनहरूमा तपाईँहरूलाई घाम पानीले।
हजुर, पहिला पनि मैले श्रमदान गरेर गएको हो, बिरुवा रोप्नु गएँ दुई चार दिन होइन, ढुङ्गा बोक्नु नि गएँ, पाइप तान्नु पनि गएँ।
हजुर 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 हजुर।
तर अनि म फेरि छोराले उहाँ बोलाएर म उता गएको थिएँ, 2 महिना उहाँ भ्रमण गरेर आएपछि फेरि हामी यो नै गर्नुपर्छ भन्ने चाहिँ मनमा लागेको छ।
ए हजुर हजुर हजुर। अब तपाईँ जस्तै थुप्रैजना तपाईँकै समकालीन उमेरको आदरणीय आमाहरूलाई र छोराछोरीहरूलाई एउटा सन्देश पठाइदिनुहोस् न यहाँदेखि।
सबै मिलेर यहाँनिर विकास गर्दाखेरि, आफ्नो देश बनाउँदाखेरि आफ्नो भावी पुस्ताको लागि राम्रो हुन्छ। हामी त अब बुढेस भयौँ होइन, हामी सक्दैनौँ।
हजुर।
उमेरदारकोहरूले चाहिँ आएर सबैजना यहाँ जुटिदिएदेखि हाम्रो देश चाहिँ छिटै राम्रो सुन्दर सिङ्गापुर अब स्विजरल्यान्ड जस्तो चाहिँ एकदम छिटो बनिन्छ भन्नु चाहन्छु म चाहिँ। सबैजना आइदिनुहोस्, गरिदिनुहोस्, सबैजना एकजुट भएर जुटेर गरिदिनुहोस् भन्नु चाहन्छु सबै वडा वडाको वडावासीहरूलाई।
अब अन्तिम अन्तिममा हिजोको यही बाटोको ड्रेनको विषयमा अलिकति धरान 10 को आदरणीय अध्यक्षज्यूसँगको अलिकति सामान्य विवाद भएको थियो नि, त्यो विवादलाई हजुरले के कसरी हेर्नु भएको छ?
हजुर, त्यो त त्यसरी विवाद गर्नै हुँदैन। आफ्नो विकासको काम गर्दाखेरि कहिल्यै विरोध गर्नु हुँदैन।
हजुर
अब पहिलाकोहरूले केही गरेन, अहिले अब यत्रो विकास भइरहेछ, त्यसै विकास विरोध गरेर मात्रै त हुँदैन नि त, सबैजना जुट्नुपर्छ।
हजुर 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 हजुर
अनि हर्क साङपाङ पनि मेरो आफ्नो मान्छे होइन नि त होइन, उहाँको भिजन राम्रो छ नि त, भिजन राम्रो, आइडिया राम्रो, उहाँको दिमाग छ होइन।
हजुर हजुर।
मेरो भाइ होइन, मेरो छोरा होइन, मेरो कोही केही पर्दैन नि त, हर्क साङपाङ राई हो, म मगर होइन, तर उहाँको चाहिँ भिजन राम्रो छ, उहाँको आइडिया राम्रो छ, उहाँको।
योभन्दा अगाडि हजुरले आफ्नो स्थानीय ठाउँको निम्ति या आफ्नो देशको निम्ति मेरो कर्तव्य यो रहने रहेछ मेरो देशको निम्ति भनेर बुझ्नु भएको थियो?
हजुर हजुर, पहिला म एमालेको कठोर उयो के अरे वडा सदस्य हो म, महिला उहाँ।
सङ्गठित सदस्य तपाईँ? ओहो हजुर
अनि मैले धेरै विचार गरेँ, विचार गर्दाखेरि एकदम उनीहरूले गोजी मात्रै भर्दो रहेछ, मलाई मन परेन, छोडिदिएको।
हजुर हजुर।
जब म छुइनँ, मैले भोटै हर्क साङपाङलाई दिएको हो।
अहिले एमाले परित्याग गरिसक्नुभयो
हामी बुढाबुढी मिलिमिली लु यसपालि हर्क साङपाङलाई दिउँ भनेर जिताएकै हो, जिताएको हो।
भनेपछि तपाईँ?
अहिलेसम्म हामी हर्क साङपाङ पछि हिँडेछौँ।
हजुर
पैसा दिन्छ हर्क साङपाङले भन्दा के को पैसा दिनु, पानी खाँदौ न भनिदिन्छु म चाहिँ, पानी खाँदौ न भनिदिएँ होइन।
हजुर
हामी दिनको मेरो बुढा त कन्टिन्यू त्यो कोका खोलाको पाइप तान्नु कन्टिन्यू जानुभयो नि त, दाइले पैसा दिनुहुन्छ हो हर्क साङपाङले भन्दा के को पैसा दिनु, कस्तो कुरा नभन्नु भएको, पानी खानु पर्दैन भनिदिएको क्या मैले।
हजुर हजुर। यो देशप्रतिको माया योभन्दा अगाडि कति थियो र अहिले कति कति?
गरेन गरेन, कसैले माया गरेन, गोजी भर्नेहरू मात्रै पाइयो अहिलेसम्म।
हजुर।
हर्क साङपाङले जति माया चाहिँ कसैले पनि गरेको छैन अहिलेसम्म।
तपाईँको जीवनमा नि आन्टी योभन्दा अगाडि यो किसिमको आफ्नो ठाउँको निम्ति श्रमदान कहिले गर्नुभएको थियो?
हजुर, अह गरेन गरेन। तर मैले चाहिँ मेरो पालामा म चाहिँ उहाँ भनौँ तामाफोक गाविस वार्ड नम्बर 7 को कुन्ताङ गाउँको हो, त्यहाँ चाहिँ मैले स्कुललाई पानी माथि कहाँबाट पानी पत्ता लाएर ल्याएर यस्तो अब खन्नु त सक्यौँ न, कालो पाइप ल्याएर पानी स्कुललाई पानी चाहिँ खुवाइदिएँ मैले, मेरो पालामा त्यति गरेँ।
हजुर हजुर। ओहो
अनि त्यहाँदेखि मुढे सुनसरी बजारदेखि बाटो खनेर तामाफोक हाई स्कुलमा पुर्याइदिउँ।
हजुर। भनेपछि हजुरलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादको सिद्धान्त चाहिँ अलिअलि सिकायो, तर पक्का समाज परिवर्तन गर्न चाहिँ सिकाएन।
हजुर हजुर, पक्का पक्का चाहिँ गरेन, पक्का चाहिँ गरेन।
तपाईँको लागि सच्चा कम्युनिस्ट चाहिँ को होला
हर्क साङपाङ चाहिँ हो, हर्क साङपाङ चाहिँ जिन्दाबाद, सच्चा कम्युनिस्ट चाहिँ, कम्युनिस्ट पार्टीको सिद्धान्त पुरा गर्ने चाहिँ हर्क साङपाङ जन्मिनु भएको रहेछ, म यही सोध्छु।
त्यस्तो लाग्छ हजुरलाई?
लाग्छ मलाई। उहाँ अर्कै पार्टीको भए पनि कम्युनिस्ट पार्टीको अब आफ्नो गाउँ आफै बनाऊँ भनेर हिँड्यो नि, खोइ बनायो त।
हजुर।
त्यस्तो सिद्धान्त पुरा गर्ने चाहिँ हर्क साङपाङ जन्मिनु भएको रहेछ। धेरै धेरै खुसी लाग्यो, धेरै धेरै। म त गुड गुड भनिदिन्छु।
ल हेर्नुहोस्, यो तरिकाले यहाँनिर रुखको जरालाई निकाल्ने काम भइरहेछ दर्शक महानुभावहरू। अत्यन्तै गर्मी छ। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर निरन्तर काम भइरहेको छ। अहिले अलिकति यहाँनिर ठुलो रुखको जरा भेटेपछि मेसिनले धमाधम निकाल्ने काम हुँदैछ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अत्यन्तै पुरानो खानेपानीको पाइपहरू। यस्तो छ दर्शक महानुभावहरू, हेर्नु यहाँनिर ड्रेन निर्माणको काम भने धमाधम भइरहेको छ। पछिल्लो समयमा अलिकति धरानमा अहिले भने शहर केन्द्रित श्रमदान अभियान सुरु भएको जानकारी गराउन चाहन्छु। हिजोको विवाद पछाडि पुनः आजदेखि यहाँनिर श्रमदान सुरु भएको छ। यति बेला भने रुखको जरा भेटेको कारणले गर्दाखेरि यहाँ जेसिबीले निकाल्ने काम धमाधम भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यहाँनिर हाम्रो बाजे बाटोमा मैले भेटेको छु, यहाँ बाटो बनिँदैछ। नमस्कार बाजे, आराम कुशल हुनुहुन्छ?
नमस्ते बाबु। ल आरामै छु।
अनि यहाँनिर हेर्नुहोस् त, अब यो बाटोमा त ड्रेन पुरै श्रमदानले मान्छेले पुरा काम गरिराखेको छ होइन। हिजो अलिकति विवाद भएको थियो तर आजदेखि काम सुरु गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, विकासको लागि गर्नुपर्छ।
हजुर
यताउता बिचबिचमा सानोतिनो बाधा अडचनहरू आइपर्छन्, मिलाउनु पर्छ गरेर आखिर त्यो सार्वजनिक काममा, हितको काममा सबैले मिल्नुपर्छ, छोड्नुपर्छ, गर्नुपर्छ भन्ने विचार।
हजुर हजुर, तपाईँ चाहिँ एक स्थानीय भएको हिसाबले र यही बाटोसँग सम्बन्धित घर पनि नजिकै भएको हिसाबले हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि यो श्रम अभियान?
यो राम्रो छ, यो एकदम राम्रो लागिरहेको।
अब हिजोसम्म मेयर हर्क साम्पाङज्यूलाई जङ्गले मेयर, ढुङ्गे मेयर भन्थ्यो होइन, तर आज त अब सहर केन्द्रित विकास निर्माणको कामहरू श्रमदानबाट गर्न थाल्नुभयो, सुरु गर्नुभयो नि सहरभित्रै पनि, के भन्नुहुन्छ यसलाई?
अँ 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 त्यो त गर्नुपर्छ, राम्रै हो त्यो। किनभने जङ्गलमा मात्रै घुमेर पनि हुँदैन, सहरमा पनि हेर्नुपर्छ।
हजुर,
मेरो भनाइ त्यो। अब सहरमा पनि गर्छ, जङ्गलमा पनि त्यो पानी अलिकति ल्याइराखेको छ, त्यो पानीलाई यथावत राख्नुपर्छ, अझै विकास गर्नुपर्छ।
अब सुरु भयो सहरमा। हजुर हजुर, अह ल भनेपछि एकदम खुसी हुनुहुन्छ तपाईँ।
म खुसी नै छु।
धन्यवाद हजुर बाजे, धन्यवाद, नमस्कार।
ल धन्यवाद, ल नमस्कार।
ल आदरणीय दर्शक महानुभावहरू, सहर केन्द्रित श्रमदान अभियान धरानमा सुरु भइसकेको छ। योभन्दा केही महिना अगाडिदेखि नै केही सुरु भएको थियो, तर बृहत रूपमा यसरी धरानमा भने अब सुरु भइसकेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। अहिले पुनः रुखको अत्यन्तै ठुलो रुख र त्यसको जरा निकाल्ने काम भइरहेको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर ड्रेनको काम निकै धेरै भइसकेको देख्न सक्नुहुन्छ। एकै दिनमा यति धेरै काम श्रमदानबाट भइरहेको छ दर्शक महानुभावहरू। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ अब भने पुनः काम सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थुप्रैजना यहाँनिर ढुङ्गाहरू उठाउने काम सुरु गरिसक्नु भएको छ। ल थुप्रैजना हुनुहुन्छ, यो तरिकाले धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू। अब सम्भवतः आजको दिन अत्यन्तै धेरै काम हुने यहाँनिर आकलन गर्न सकिन्छ, किनभने श्रमदाताको सङ्ख्या पनि अत्यन्तै धेरै यहाँनिर देखिएको छ। पुनः मेसिनले रुखको जरा निकाले पश्चात यहाँनिर सुरु भइसकेको जानकारी गराउन पनि चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, तलतिर यहाँनिर ड्रेनको काम भने सुरु गरिसक्नु भएको छ भने माथितिर रोडमा धमाधम जेसिबीले माटो उठाएर यसरी ट्र्याक्टरमा लगाउने काम पनि सुरु भइसकेको जानकारी गराउन चाहन्छु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। अत्यन्तै गर्मी भए पनि यहाँनिर श्रम रोकिएको छैन, निरन्तर श्रम अभियान चलि नै रहेको छ र आज दिनभर चल्नेछ। सम्भवतः आज थुप्रो कामहरू यहाँनिर हुने आकलन गर्न सकिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, रुखको जरा मेसिनले जेसिबीले निकाल्ने काम भए पश्चात यहाँनिर धमाधम एकैचोटि काम सुरु भइरहेको जानकारी गराउन चाहन्छु। सुरु भइसक्यो फेरि पनि यसरी धरानमा हरेक अभियानहरू श्रमदानबाट पुनर्निर्माण हुने कामहरू निरन्तर भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो किसिमले सम्भवतः थुप्रै कामहरू यहाँनिर भइसकेको जानकारी गराउन चाहन्छु। ल दर्शक महानुभावहरू, एकैछिनमा यहाँनिर थुप्रै श्रमदाताहरू आइसक्नु भएको छ। ल दर्शक महानुभावहरू, यही बाटो नजिकै घर भएको थुप्रै स्थानीय आदरणीय महानुभावहरू पनि अहिले यहाँनिर आइसक्नु भएको जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, अत्यन्तै ल उहाँ पनि पसिना गर्मीले रोकेको छैन है दिदी, श्रमदान गर्नलाई गर्मीले रोक्नेवाला छैन।
पाइप पो लगाइदिएर म त कसरी पानी कता गयो भन्दैछु नि। हजुर छैन छैन, कहाँ यस्तो गर्मी हो र, त्यो वास्तै लाग्नु छोड्यो अब त।
हजुर, यो विवादपछि सुरु भएको यो श्रम अभियान भनौँ न, यो ड्रेन निर्माण काम हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि पछिल्लो समयमा?
हजुर ठिकै छ। अब विवाद त भयो अलिअलि होइन, अब त्यो राम्रो थिएन।
हजुर, अब हिजोसम्म मेयर हर्क साम्पाङज्यूलाई खालि जङ्गलले मेयर ढुङ्गे मेयर मात्रै भन्नुहुन्थ्यो, अब आज त सहर केन्द्रित विकास निर्माणको कामहरू पनि।
हजुर होइन, अब सहर केन्द्रित पनि भयो, हुनु पनि पर्छ होइन।
हजुर हजुर हजुर
अब जुन अब पहिला यो ठेक्का धेरै अब ठेक्का लगाउने होइन, अब त्यो भएर यो ठेकेदारहरू भयो। अब त्यो ठेकेदारबाट अब जुन यो कमिसनहरू मिलाएर खाने चलन थियो नि, त्यो बन्द भएर जस्तो बन्द होला जस्तो भइरहेर आत्तिएको हो कि, त्यही भएर हिजो त्यो विवाद गर्न आइपुग्यो हो कि जस्तो पनि लाग्छ क्या।
हजुर हजुर, भनेपछि कमिसन खानु नपाएर विवाद भएको भन्ने तपाईँको आकलन?
आँखाले त्यस्तै होला, अब प्रायः त्यसरी खान्छन् रे भनेको सुनेको, आँखाले देखाएको छैन होला त। अनि अब सरकारी काम होइन, अनि त्यही भएर काम पनि कमसल हुन्छ, अरू त्यो गरेको राम्रो टाइममा हुँदैन पनि, काम पनि जति मालमिटर लाउनु पर्ने त्यो पनि लाउँदैन ठेकदारले।
हजुर,
किनकि यता पनि पैसा दिनु पऱ्यो, उता पनि दिनु पऱ्यो, बिचरा ठेकदारको तेल निस्किन्छ।
ल हस्, धन्यवाद हजुर, गरिमा आफ्नो विचार राखिदिनु भएको छ। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, धरानमा यसरी श्रम अभियान निरन्तर भइरहेको छ। आज उपस्थित केही महानुभावहरूले आफ्नो विचार पनि राख्नु भएको छ हिजोको विवादको विषयमा। त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? यहाँनिर सम्भवतः थुप्रैजना स्थानीय पनि हुनुहुन्छ यही रोडसँग नजिकै। यहाँनिर हेर्नुहोस् हाम्रो बोजू पनि पुरै उहाँले पनि श्रमदान पुरा पसिनाले र पनि रोकिएको छैन। टक्क यहाँनिर रहेछ, उहाँले पनि यसरी रुखको जरा निकालेर बोकेर घर सम्हाल्दै हुनुहुन्छ। सम्भवतः यो बाटो बनेपछि यहाँको स्थानीयहरू सबैजना अत्यन्तै धेरै खुसी रहेको पनि म जानकारी गराउन चाहन्छु। पूर्ण रूपमा काम भने निरन्तर भइरहेको छ। दर्शक महानुभावहरू, भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। यो किसिमको श्रम अभियान धरानमा चलिरहेको छ। थुप्रै संरचनाहरू श्रमद्वारा निर्माण भइसकेको छ। पछिल्लो समय कोका भाग 2 को काम पनि श्रमबाट सम्पन्न भइसके पश्चात पुनः यहाँनिर तपाईँहरूले श्रमबाट नै यो ट्रेन निर्माणको काम सञ्चालन भइरहेको पनि तपाईँहरूले देखिराख्नु भएको छ। यो किसिमले धरानमा अत्यधिक धेरै श्रम अभियान पछिल्लो समयमा फैलिएर गएको पाइन्छ। थुप्रैजना हुनुहुन्छ यहाँनिर देखिराख्नु भएको छ। श्रमदाताहरूको उपस्थित रहेको छ यो बाटोमा आजको दिन। सम्भवतः दिनैभरि आज श्रमदान हुनेछ र थुप्रै कामहरू सम्पन्न हुनेछ भन्ने जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यसरी श्रम अभियानमा निरन्तर हुनुहुन्छ हाम्रो आदरणीय दाजुहरू पनि आइसक्नु भएछ। सर नमस्कार। हजुर नमस्कार। ल उहाँ पनि आइसक्नु भएछ, हाम्रो सरहरू पनि यसरी श्रम अभियान निरन्तर छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँको विशेष केही अर्थपूर्ण र महत्त्वपूर्ण दृश्यहरू देखाउने पक्कै पनि जमर्को गर्ने नै छु दर्शक महानुभावहरू। यहाँनिर स्थानीयहरूको उपस्थित पनि आज भव्य रूपमा रहेको तपाईँहरूले देखिराख्नु भएको छ। यो तरिकाले यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम अभियान, श्रमदान भन्ने कुरालाई यहाँनिर तपाईँहरूले लिन सक्नुहुन्छ दर्शक महानुभावहरू। म भने सबैजनालाई पुनः यहाँको दृश्य यो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम अभियानको काम निरन्तर रूपमा यस्तै चलिरहेको जानकारी गराउन चाहन्छु। अब भने हेर्दा हेर्दै यहाँनिर तपाईँहरूले थुप्रै काम भएको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। निरन्तर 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 रूपमा घाम पानी नभन्ने श्रमदाताहरूको अत्यन्तै उत्साहपूर्ण काम यहाँनिर देख्न सक्नुहुन्छ। धरान उपमहानगरपालिकामा जब जब मेयर साम्पाङज्यूको आगमन या स्थानीय चुनावमा विजय पश्चात धरानका प्रमुख समाले लगत्तै यता निरन्तर श्रम अभियान सुरु भएको छ धरानमा। धरानमा मात्रै होइन, यो अभियानलाई अहिले देशैभरि थुप्रै ठाउँमा सञ्चालनमा ल्याइसकेको जानकारी गराउन चाहन्छु। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। कसैले यो अनुमान पनि लगाउन सकेन कि यस्तो घाममा यो किसिमले श्रम गर्छन् भन्ने कसैले यो अनुमान पनि लगाउन सक्दैन दर्शक महानुभावहरू। तर यो भने धरान हो। धरान भनेको श्रमको सहर भनेर पछिल्लो समयमा चिन्न थालेको छ। यहाँनिर वृद्धदेखि लिएर युवा सबैको यो काम यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अत्यन्तै उत्कृष्ट काम यो जुन जति तपाईँहरूले देखिराख्नु भएको छ यो त्योभन्दा यहाँको दृश्य अत्यन्तै अनौठो छ। धरान अत्यन्तै गर्मी छ दर्शक महानुभावहरू, तरै पनि यो श्रम अभियान भन्ने रोकिएको छैन।